नमस्कार, म एकराज कार्की, राज कार्कीको सम्पूर्ण यो भिडियो हेरेर बसिरहनु हुने वा यो सन्देश उहाँहरू मार्फत उहाँहरूसम्म, उहाँहरू अरू मानवसम्म पुर्याउनु हुने सम्पूर्णलाई मेरो कोटी कोटी प्रणाम है। आत्मा र परमात्माको भन्नाले म मानव हुँ, म एउटा आत्मा हुँ, म एउटा सोल हुँ होइन, म एउटा हृदय हुँ, र अर्को चाहिँ पवित्र आत्मा हुनुहुन्छ जो चाहिँ अब परमात्मा हुनुहुन्छ। उहाँहरूलाई म यो सबै जति पनि सन्देश मैले दिन खोजिरहेको छु यो सम्पूर्ण कुराहरू परमात्मामा निहित छ। मैले जसरी आजबाट उद्घोष गरिरहेको छु कि म आजबाट 100 दिनसम्म, 100 डेजसम्म म चाहिँ दिनको एक एकवटा भिडियोहरू तपाईँहरूलाई पस्किनेछु, एउटा सूचनामूलक र भर्सक छोटो बनाउने कोसिस गर्नेछु, यो मेरो बाचा हो। र म आज किन्डर गार्डन नर्सरीबाट मेरो जीवन यात्रा सुरु भएको छ है त। अब यसलाई म त्यसरी लिन्छु र जब म 100वटा भिडियो बनाउँछु त्यतिखेर चाहिँ म ग्रेजुएट गर्ने तयारीमा हुन्छु, भन्नाले एसएलसी दिनलाई तयारी भएको हुन्छु। र त्यति बेरसम्ममा म एउटा यो क्षेत्रमा सायद प्रख्यात हुन सकौँला, त्यो मेरो कोसिस हो। र 101 भिडियो बनाउने वा नबनाउने यो मेरो 100वटा दिनको यात्राले मलाई बताउनेछ। यदि मलाई यसमा रुचि भयो, गर्न सक्छु भन्ने तपाईँहरूको आत्मविश्वासले मलाई जगायो भने म यही यात्रामा अगाडि निरन्तर बढ्नेछु, नत्र भए म फेरि यो बाटोलाई टुङ्ग्याएर फेरि म अर्को बाटोमा हिँड्छु। मसँग पोसिबिलिटिजहरू भनेको मसँग उपायहरू अनेकौँ देख्न थालिसकेको छु, जुन चाहिँ मलाई पवित्र आत्माले दिइरहनु भएको छ, परमात्माले दिइरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई उहाँले जसरी दिइरहनु भएको छ, मलाई जसरी उहाँले मलाई चाहिँ गर्न सक्छस् भनेर एउटा इम्प्लोइलाई दिने अधिकार जस्तै, एउटा कामदारलाई दिने अधिकार जस्तै दिनुभएको छ। र म अझ राम्ररी गरेर अझ बेसी बेसी गर्ने कोसिस गर्नेछु। त्यो गर्दै जाँदाखेरि जब म उहाँलाई खुसी बनाउँछु, उहाँले मलाई प्रचुर मात्रामा दिँदै जानुहुनेछ। यो मेरो विश्वास हो। त्यो हाम्रो हरेक दिनमा भइरहेको कुरा हुन्। अब म्यासेजतिर लागौँ। कोरोना भाइरस, अहिले कोरोना भाइरसले ग्लोबल नै इम्प्याक्ट छ है। ग्लोबल मात्रै नभनौँ, परमात्मा पवित्र आत्मा पनि यसबाट उहाँले सृजित हो या अन्धकारले सृजित हो या भनौँ न शैतान र परमात्मा पवित्र आत्मा, यो दुईटामा अब यो कसले गरिरहेको हो भन्ने कुरा त मैले यकिन बुझ्न सकेको छुइनँ। तर मैले के बुझेको छु भने म कोरोना भाइरस है, आजको सब्जेक्ट हो कोरोना भाइरस। यसलाई चाहिँ म हाम्रो दैनिक जीवनसँग ढालेर अब डाक्टर साहबहरूले, वैज्ञानिकहरूले, सबै अनुसन्धानकर्ताहरूले चाहिँ यसको औषधि पत्ता लगाउन लागिरहनु भएको छ। औषधि मैले पहिल्यै पत्ता लगाइसकेँ है। अब त्यही कुराहरूलाई म तपाईँहरूलाई जीवनसँग जोडिएर म कुरा गर्दैछु। कोरोना भाइरस भनेको के हो भने एउटा चोर हो। चोर जुन भन्छ नि, जुन चाहिँ हाम्रो घरमा चोर्न आउँछ, हाम्रो सहरमा चोर्न आउँछ, हाम्रो ब्याङ्कमा चोर्न आउँछ। त्यो चाहिँ यतिसम्मको बाठो हुन्छ कि उसले चाहिँ पुलिसलाई पनि हराइराखेको हुन्छ, पुलिसलाई पनि हराइदिन्छ। भन्न खोजेको पुलिस एक कदम अगाडि छ भने ऊ 10 कदम अगाडिको योजना लिएर आउँछ र ऊ सफल हुन्छ। अनि चोरेर लिएर जान्छ, ब्याङ्क लिएर जान्छ, सङ्ग्रहालयबाट बहुमूल्य कुराहरू चोरेर लिएर जान्छ। कत्रो ग्रान्ड डिजाइनिङ हुन्छ क्या। यो भाइरस पनि त्यस्तै एक प्रकारको चोर हो। एकछिनको लागि उदाहरण लिउँ, जब चोर तपाईँको घरमा आउँछ, तपाईँको घरमा तपाईँले क्यामेराहरू जडान गर्नुभएको हुन्छ, पर्खालहरू लाउनु भएको हुन्छ होइन, अनि सेक्युरिटी गार्डहरू राख्नुभएको हुन्छ, पाले दाईहरू राख्नुभएको हुन्छ। अनि त्यस पछाडि तपाईँले अरू के गर्नुभएको हुन्छ, तपाईँले घरको ढोकाहरू लगाउनु भएको हुन्छ, ढोकाभित्र ताला लगाउनु भएको हुन्छ, चुक्कुल लगाउनु भएको हुन्छ, सम्पूर्ण पर्याप्त तयारी गर्नुभएको हुन्छ हेर्नुहोस् है। अनि अलार्म सिस्टम बज्ने पनि, अब ट्याङ ट्याङ गरेर बस्ने पनि हुन्छ, पुलिसलाई सूचना जाने पनि हुन्छ। तर उसले कस्तो रणनीतिको साथमा तपाईँको घर तोडेर फोडेर लिएर जान्छ। जब तोडेर लिएर गइसकेपछि तपाईँले के गर्नुहुन्छ, भोलिपल्ट बिहान उठेपछि वा तपाईँ घरमा हुनुहुन्न, कतै बिदामा जानुभएको छ, घर खाली थियो, फोडेर लिएर गयो भने अब उसले कत्रो तयारी गरेर आएको हुन्छ। भोलिपल्ट तपाईँले के गर्न थाल्नुहुन्छ, ओहो लौ के भयो, छिमेकीले त देख्नुपर्ने हो, फलानाले त देख्नुपर्ने हो, मैले त यो इक्विपमेन्ट, यो भनौँ न यो सामग्री पनि राखेको थिएँ, कसरी चोरेर लिएर गयो होला। हो, कोरोना भाइरस पनि त्यस्तै हो। उसले हाम्रो शरीर, मेरो शरीर भनेको एउटा घर हो। हाम्रो घरलाई ताला लगाउन हामीले जान्नुपर्दछ, यसलाई सुरक्षित कसरी राख्ने हामीले जान्नुपर्दछ। जन्मिँदै कोही कमजोर भएर आएको छ, जन्मिँदै भनौँ न कुनै एउटा घर दलिद्र भएर आएको छ भने त्यस्तोलाई यसले एट्याक पनि, चोरले पनि एट्याक गर्दैन भनौँ न। चोरहरू पनि अलिक हुने खाने भएका कुराहरू जहाँ लुट्न सकिन्छ त्यस्तो ठाउँमा जान्छ। त्यस्तै यो पनि मानव जगतमा एउटा चोर बनेर आएको छ कोरोना भाइरस। र यसको काम भनेको चाहिँ कस्तो हुन्छ भने, मैले अस्ति भर्खर एउटा आर्टिकल भनेको एउटा किताबमा वैज्ञानिकहरूले लेख्नुभएको सन्देश पढेको थिएँ। जब सन्देश पढ्छु, म जे पनि कुराहरू पढ्छु त्यसलाई गहिरोमासँग भनौँ न पवित्र आत्मासँग जोडिएर म पढ्दाखेरि के देख्छु भने, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कोरोना भाइरस भनेको एक प्रकारको जीव हो भनौँ न, एक प्रकारको। अब म त्यसलाई ठ्याक्कै मेरो वर्णन नमिल्न सक्छ, म अझै किन्डर गार्डनमै छु भनेको नर्सरीमा छु, त्यसले गर्दाखेरि शब्दलाई अलिक पहिचान गर्नु होला। त्यो चाहिँ तपाईँको शरीरमा आउँछ, मुखबाट, नाकबाट, आँखाबाट भनौँ न कुनै पनि शरीरको अङ्गबाट तपाईँकोमा शरीरमा छिर्छ।
छिर्ने बित्तिकै तपाईँको शरीर भनेको एउटा घर हो होइन। त्यो घर चाहिँ कस्तो भएको हुन्छ भने त्यो तपाईँले बनाएका त्यो सम्पूर्ण कुराहरूले त्यसलाई चिन्छन्। चिनेपछि ओहो यो त खतरा आयो भनेर शरीरका त्यो तपाईँको मांसपेशीहरूले उसलाई स्थान दिँदैनन्। तर त्यो यति बाठो हुन्छ कि त्यो कोरोना भाइरस उसले गर्दा त्यो भनौँ शरीरका तत्त्वहरूलाई, कणहरूलाई, जीवहरूलाई, सेलहरूलाई चाहिँ उसले साथी बनाइदिइहाल्छ क्या। एकैछिनमा साथी बनाउँछ हरेक बहानामा, भनौँ न पैसा दिएर, नाचगान देखाएर वा भनौँ न नृत्य कला गरेर के के गरेर हुन्छ, उसले त्यसलाई मक्ख पारिदिइहाल्छ। मक्ख पारिसकेपछि ऊ पनि भुलिन्छ है, भुलिन सक्नेहरू। अनि भुलिसकेपछि अब जब उनीहरूले ए यो त हाम्रै जस्तै साथी रहेछ भन्न थालेपछि उसले त्यहीँबाट उत्पादन गर्न थाल्छ आफू जस्तै कोरोना अरू भाइरसहरू भनौँ न तयारी गर्दा गर्दै गर्दा गर्दै लाखौँको सङ्ख्यामा गरिन्छ र त्यो सेलहरूलाई नै उसले खाइदिन्छ वा मारिदिन्छ र तपाईँको शरीरमा उसले अट्याक गर्न थाल्छ। अनि त्यही भएर तपाईँको अब हरेक मांसपेशीहरूमा, सास प्रश्वासमा, हरेक कुराहरूमा उसले चुनौती दिँदै जान्छ। भनेको उनीहरूको सङ्ख्या बढी हुने बित्तिकै, उनीहरू दह्रो हुने बित्तिकै के हुन्छ, त्यही हुन्छ एक्ज्याक्टली हो। त्यो कुराहरूले चाहिँ तपाईँले त्यसलाई चाहिँ सुरक्षित गर्नु पर्यो। अब तपाईँका नराम्रा ह्याबिटहरू छन्, तपाईँका नराम्रा कुराहरू छन्, केही छन्, तपाईँले आफ्नो शरीरलाई कमजोर बनाइरहनु भएको छ, त्यो नगर्नु होला पहिलो कुरो। दोस्रो कुरो, तपाईँ यदि बुढो अवस्थामा हुनुहुन्छ, रोगी हुनुहुन्छ वा दहनीय अवस्थामा हुनुहुन्छ भने घरबाट बाहिर ननिस्किनु होला, हात धोइरहनु होला। त्यस्ता बिरामी बालबच्चाहरू छन्, कोही छन् भने उनीहरूबाट टाढा रहनु होला। क्वारेन्टिन भन्छ नि, त्यो गुप्तवास बस्ने हो, त्यस्तो खालको बस्नु होला। यसले केही पनि गर्न सक्ने छैन तपाईँलाई। र अर्को कुरा के छ भने यदि त्यो सेल चाहिँ कसरी त्यसले त्यो काम गर्छ भन्ने कुरामा चाहिँ म जान्छु। मसँग दबाई छैन, तर दबाई भनेको यिनै हुन्, तपाईँहरूका उपायहरू बताउँदैछु। अर्को कुरा के छ भने जसरी एकछिनको लागि एकदम इक्जाम्पल दिन्छु, सबैले बुझ्ने भाषामा। इन्डियामा जसरी अङ्ग्रेज गएर कोलोनाइज गर्यो, अङ्ग्रेजले गएर वार गरेर जितेको होइन इन्डियालाई कोलोनाइज गर्दा, ऊ पनि त्यस्तै एउटा कोरोना भाइरस जस्तै गरेर बस्यो। बसिसकेपछि इन्डियनहरूलाई उसले भनौँ न स्कुलहरू खोल्यो, च्यारिटी गर्यो, लोन दियो, मान्छेलाई गर्न थाल्यो, उसले विकास गर्न थाल्यो। अनि अन्तिममा उसले के गर्यो, कोलोनाइज गर्यो इन्डियालाई, उसले आफ्नो आधिपत्यमा राख्यो। 100 वर्षसम्म उसले त्यहाँनिर शासन गर्यो। कोरोना भाइरस पनि त्यही हो। हाम्रो शरीरमा हरेक भनौँ न यत्र 7-8 अरब मान्छेहरूको बिचमा आएको छ, उसले प्रवेश पाइसकेको छ। ऊ कहाँबाट आयो, कसरी छिरो मान्छेको मानव शरीरमा, हाम्रै घरहरू हाम्रै शरीरहरू कमजोर भएर छिरेको हो। अब उसले आधिपत्य जमाउन खोजिरहेछ, उसको नियत के हो मलाई पनि थाहा छैन होइन, म पनि बुझ्ने क्रममा छु। अब यो बुझ्दै जाँदाखेरि मैले बताउन सकेँ भने म भनौँला। तर यस्ता भाइरसहरू, यस्ता चोरहरू हाम्रो शरीरमा दिनानुदिन छिर्न कोसिस गरिरहेछन्। अब उसले के पाठ सिक्छ भने, जस्तो भनौँ न म दह्रो छु, मेरो शरीरमा ऊ छिर्न आयो, कहीँबाट मसँग सम्पर्क भयो, मेरो शरीरमा छिरो भने यदि मेरो घरलाई मैले दह्रो बनाएर राखेको छु, मेरो शरीरलाई मैले दह्रो बनाएर राखेको छु भने त्यो त्यहीँभित्र मर्छ। जब मर्छ र ऊ पक्राउ पर्छ अनि जान्छ नि, उसले एउटा पाठ सिकेर जान्छ, ओहो म ऊभन्दा 100 गुणा जान्ने भएर आएको थिएँ, 1000 गुणा जान्ने भएर आएको थिएँ, भनौँ न यति अगाडिसम्म लाखौँ गुणा जान्ने भएर आएको थिएँ म चोर्नको लागि, उसको शरीरमा प्रवेश पाउनको लागि, तर म मरेर गएँ भनेपछि उसले सन्देश लिएर जान्छ। भनौँ न उसले कहाँ लानुपर्ने छ त्यो सन्देश फेरि लान्छ र भन्छ हामीहरूले त अझ अर्को तयारी गर्नुपर्ने छ, यो तरिकाले भएन, अझ अर्को योभन्दा विशाल जीवाणु तयार गरौँ भनेर अब उनीहरू खेतीमा लाग्छन्। भन्न खोजिया योबाट उनीहरूले एउटा मकै बारीमा भनौँ न मकै छर्नु भएको छ, मकै उम्रिँदैछन्, अनि जब तपाईँ बारीमा छिरेर तपाईँले त्यसलाई छान्नुहुन्छ नि, छाँट्नुहुन्छ नि, छाँट्दा छाँट्दै कति नराम्रा कुराहरूलाई छाँट्नुहुन्छ, निकाल्नुहुन्छ, तर राम्रा कुराहरूलाई छोडिदिनुहुन्छ नि। राम्रा कुरा किनभने तपाईँलाई आशा छ यसबाट राम्रो उन्नति हुन्छ भने जस्तै त्यो भाइरसले पनि सबैलाई मार्ने होइन, सबैलाई विनाश गर्न सक्दैन। यसले भनौँ न त्यो खेतीमा तपाईँले रोपेको बारीमा रोपेको मकैलाई छाँटे जस्तै यसले पनि कटनी गरेर नराम्रा कुराहरूलाई भनौँ न कसैलाई चाहिँ यसले चाहिँ अट्याक गर्न सक्छ हामी कमजोर छौँ भने। त्यही भएर त्यो जन्मनुमै वा त्यो वृद्धि हुने क्रममै त्यो मकैको दोष भएर त्यस्तो भएको वा जमिनको दोष भएर त्यस्तो भएको वा बिउको दोष भएर त्यस्तो भएको, त्यो मकैमा त्यसमा कुनै पनि भनौँ न त्यसलाई कसरी लिनुहुन्छ मलाई थाहा भएन। त्यस्तै यसबाट पाठ सिक्नुपर्ने कुरा चाहिँ के हो भने हामीलाई दबाई बनाइदियोस् वैज्ञानिकले होइन, डक्टरहरूले, अनि हामी खान्छौँ हामी निको हुन्छौँ भनेको त्यो परजीवी भयो, त्यो अर्कासँग आश्रित भयो। तपाईँ आफै सक्षम हुनुहुन्छ, तपाईँ आफै लड्न सक्नुहुन्छ, तपाईँलाई सबै कुरा त्यो पवित्र आत्माले परमेश्वरले तपाईँलाई दिएर पठाउनु भएको छ, तपाईँलाई त्यो भनौँ न परमात्माले दिएर पठाउनु भएको छ भने तपाईँ किन कमजोर हुने, तपाईँ किन यसरी चाहिँ कुण्ठित भएर बस्ने, किन तपाईँ डराएर बस्ने? तपाईँले होइन, तपाईँको घरको चाबीलाई तल ताला लगाउन सिक्नुहोस्, दह्रो बनाउन सिक्नुहोस्। यो कोरोना भाइरसले तपाईँलाई केही पनि गर्ने छैन। ऊभन्दा 10 कदम अगाडि उभिएर सिक्न थाल्नु भने आज जे गर्दै हुन्छ, नराम्रो कामहरू गरिरहनु भएको छ, खराब कामहरू गरिरहनु भएको छ, त्यसलाई बन्द गर्नुहोस्। त्यो बन्द गर्ने काम गर्नुभयो भने कोरोना भाइरस आफै निराश भएर फर्किन्छ। जसरी तपाईँ घरमा चोर आउँदाखेरि तपाईँ सशक्त भएर क्यामेरा राख्नुहोस्, अलार्म राख्नुहोस्, आफै पड्किने कुराहरू राख्नुहोस्, दह्रो कुराहरू राख्नुहोस् त ती मुला चोरहरू आफै भाग्छन्। त्यस्तै हुन्। जीवनलाई पनि त्यसरी तपाईँले निहालेर हेर्नुहोस्। वैज्ञानिकले आएर तपाईँलाई बचाउने छैन, तपाईँलाई दबाई आएर डक्टरले हानेर तपाईँलाई बनाउने छैन। एक दिन बचाउला, तर तपाईँ बाँच्नको लागि, परमात्मासँग निहित हुनको लागि, पवित्र आत्मासँग गएर ठोकिनको लागि तपाईँ तयार हुनुपर्छ। तपाईँको शरीर तपाईँको घर हो, तपाईँको देश हो, तपाईँको राज्य हो। तपाईँ पवित्र आत्माबाट जन्मेको भनेर तपाईँ आफूलाई ठान्नुहुन्छ भने आजबाट बिउजिनुहोस्। यो तपाईँको लागि मेरो सन्देश हो। 10 मिनटको भइसकेछ। कोरोना भाइरस केही पनि होइन है। यसको विभिन्न नियमहरू छन्। तपाईँसँग बसेर छलफल गर्न चाहनुहुन्छ भने कोरोना भाइरस के हो, यसको सशक्तिकरण कसरी गर्नुपर्छ, यसबाट अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरामा तपाईँ साँच्चै सुन्न चाहनुहुन्छ, मेरो वरिपरि यहाँ रोचेस्टर न्युयोर्कमा हुनुहुन्छ, न्युयोर्क स्टेटमा बस्नुहुन्छ भने म तपाईँसँग प्रत्यक्ष वार्तालाप गर्नलाई तयार छु। तपाईँ वैज्ञानिक हुनुहुन्छ भने तपाईँसँग बसेर म शोध गर्नलाई तयार छु। र तपाईँ धार्मिक हुनुहुन्छ भने तपाईँसँग बसेर म विचार मन्थन गर्नलाई तयार छु। तपाईँ पास्टर बाबाहरू हुनुहुन्छ भने तपाईँहरूसँग बसेर म ज्ञानका कुरा सिक्नलाई तयार छु। तपाईँहरू कुनै धर्मावलम्बीहरू हुनुहुन्छ भने, कुनै आस्था लिनुहुन्छ भने म तपाईँहरूसँग बसेर कुराहरू सेयर गर्नलाई तयार छु। प्लिज मैले गरेका यी कुराहरूलाई तपाईँहरूले कस्तो तरिकाले लिनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। मेरो आजबाट शिशु क्लासको यात्रा सुरु भएको छ। यो शिशु क्लासको पहिलो भिडियो हो आजको दिन है। तपाईँहरूको शुभ रहोस् सबैलाई। फेरि म एकचोटि 3 फन्का लगाएर म तपाईँहरूलाई परिक्रमा गर्दछु। ती नदेखिने ती उज्याला सूर्यको प्रकाशलाई छर्ने ती जुन हाम्रो पवित्र आत्माहरूले बनाउनु भएछ, सृजित गर्नुभएछ, यत्रो सृष्टि गर्नुभएछ, उहाँहरूलाई सम्झँदै, ती अदृश्य शक्तिलाई सम्झँदै र जसले मलाई यो कुराहरूको वाचन गर्नलाई मलाई प्रेरित गर्नुभएछ उहाँहरूलाई सम्झँदै र तपाईँहरू सम्पूर्ण 7 अरब मानवहरूलाई 3 फन्का म परिक्रमा गर्दै अहिले बिदा चाहन्छु। सबैको दिन जय रहोस्। हजुर, धन्यवाद। तर तल कमेन्ट गर्न नबिर्सिनु होला, मलाई सुझाव दिन नबिर्सिनु होला। जसरी म मेरो छोरालाई कान निमट्छु, ए पढ भन्छु, ए होमवर्क गरिस् भनेर भन्छु, त्यसरी नै म पनि आज बालक एउटा विद्यार्थी भएर तपाईँहरूको सामु आएको छु। कृपया मलाई तपाईँहरूले कान निमोठ दिने काम तल कमेन्ट बक्समा गर्नुहोला। राम्रो त सबैले भन्छ, राम्रो त ए राम्रो छ राम्रो छ त सबैले भन्छ, तर नराम्रो भन्न सक्नु त्यो हिम्मत हो। त्यस्ता कुराको चाहिँ म अभिलाषामा एकदम इज्जत गर्छु। किनभने राम्रो भन्छ मुखले, एकछिन पछाडि उता गएर कुनामा अर्को साथीले के भनिदिन्छ ए हो त त्यो त त्यस्तै पो रहेछ त भन्छन् प्रायः मान्छेले। त्यसले गर्दाखेरि नराम्रो तपाईँले सोच्नु भएको छ भने प्लिज मलाई भनिदिनु होला, त्यसले चाहिँ मलाई अझ दह्रो बनाउँछ, म त्यसलाई चाहिँ सत्यता मान्दछु है त। त्यति भन्दै आजको लागि बिदा चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर, नयाँ प्रस्तुति लिएर, नयाँ कुराहरू लिएर यी समसामयिक हिजो आज र भोलिका कुराहरूलाई, भोलि हुन सक्ने कुराहरूलाई समेटेर मैले सिकेका पाठहरू, तपाईँहरूले सिकेका पाठहरू, व्यक्तिहरूसँग गएर मन्थन गरेर अन्तर्वार्ताहरू लिएर विभिन्न तरिकाले म तपाईँहरूसँग 100वटा भिडियो लिएर आउनेछु। अहिलेको लागि नमस्कार, धन्यवाद।